मैले क्रोएसियाको लागि गरेको थियो, मेरो चाहिँ 2.35 जति लाग्यो।
मेरो बुढो र नन्दा जान लागेको क्रोएसियाको लागि। अब हुन्छ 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 भन्यो, अब साँच्ची नै होला नि त भन्यो, अब अहिले आएर यस्तो भयो।
उहाँहरूले कति पैसा तिर्नुभयो?
2,27,500।
मैले चाहिँ क्रोएसियाको लागि रकम 2,28,000 जति क्यास दिएको हो।
त्यो कन्सल्टेन्सीको सम्पर्कमा चाहिँ कसरी जानुभयो तपाईँ?
हामी चाहिँ सोसल मिडियाबाट लाग्यौँ।
कसैले 1.5 लाख रुपियाँ गर्नुभएको रहेछ, कसैले 2 लाख, कसैले 4 लाख, 5 लाखसम्म गर्नुभएको छ, 7 लाखसम्म गर्ने पीडितहरू हुनुहुन्छ। बुल्गेरियामा ट्रान्स क्यापिटल भन्ने एउटा वेयर हाउस कम्पनी रहेछ। हामीले गुगलमा हेरेर त्यो कम्पनीको वेबसाइट पनि हेरेको थियौँ, कम्पनी पनि छ। फेरि दुईजना महिला अझै आएर अफिस खोल्दैछन् भनेर सूचना दिए 8 बजे बिहान। दौडेर अफिस आयौँ। अफिस आउँदाखेरि त्यो अफिस खोल्दै गरेका दुईजना महिला, जसले हामीलाई स्टार्टिङदेखि गाइड गरेर म्यानेजर हुँ म जिम्मा लिन्छु भनेर हामीलाई प्रोसेस गराइएको थियो। त्यसपछि हामीले उहाँहरूलाई समातेर यहाँ लिएर आयौँ। यहाँ लिएर आइसकेपछि यत्तिकै मुद्दा दर्ता गर्न मिल्दैन भनेर यहाँबाट फर्काइयो हामीलाई।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
नमस्कार, म कृष्ण सिंह धामी, अनलाइन खबरमा यहाँलाई हार्दिक स्वागत छ। वैदेशिक रोजगारमा जाने युवाहरूको सङ्ख्या बढेसँगै वैदेशिक रोजगारका ठगेका घटनाहरू पनि दिन प्रतिदिन बढ्दो क्रममा छ। यही क्रममा आज हामी वैदेशिक रोजगार विभागमा उपस्थित भएका छौँ र यहाँ बुल्गेरिया र क्रोएसिया जानको लागि सयौँको सङ्ख्यामा युवाहरू ठगीमा परेको विषय आएको छ र त्यसको लागि हामी सम्बन्धित युवाहरूलाई कसरी पैसा तिरे, समस्या के हो भन्ने विषयमा विस्तृत जानकारीको दिनुको लागि उहाँहरूसँगै हामी कुराकानी गर्न गइरहेका छौँ।
नमस्ते, म चाहिँ राजेश कार्की, मेरो स्थायी ठेगाना चाहिँ रामेछाप हो। अहिले चाहिँ म यहीँ ललितपुर गोदावरी बस्छु होइन। हामी चाहिँ यो सामाजिक सञ्जाल फेसबुक मार्फत चाहिँ विज्ञापन देखियो। देखिसकेपछि यो कोटेश्वरमा भएको कोजमो एजुकेसन कन्सल्टेन्सीमा चाहिँ हामी सम्पर्कमा पुग्यौँ। पुग्दाखेरि सबै कुराहरू बुझ्दाखेरि अब ठिकै जस्तो लाग्यो। प्यान दर्तादेखि लिएर सबै कुराहरू थियो होइन। अनि सबै दर्ताहरू भइसकेपछि बुल्गेरिया र क्रोएसिया भनेर चाहिँ भ्याकेन्सी थियो त्यहाँ, र केही साथीहरूले बुल्गेरिया गर्नुभएको छ, कसैले क्रोएसिया गर्नुभएको छ होइन। मेरो आफ्नो केसमा कुरा गर्नुपर्दा मैले बुल्गेरियाको लागि गरेको थिएँ र उहाँहरूले विश्वस्त कसरी दिलाउनु भयो भन्नुहुन्छ भने हामी डिपोजिट लिँदैनौँ, एडभान्स लिँदैनौँ, पुलिस रिपोर्ट गर्नको लागि पुलिस रिपोर्ट निकाल्नुपर्छ एप्लाई गर्नको लागि होइन। पुलिस रिपोर्ट चाहिँ दिल्लीमा एम्बेसीमा भेरिफाई गराउनु पर्ने हुन्छ। त्यो तपाईँहरू आफै गरेर लिएर आउनुभयो भने पैसा पर्दैन, हामीलाई दिनु पर्दैन। होइन भनेदेखि चाहिँ 25,000 रुपियाँ पैसा चाहिँ पुलिस स्ट्याम्पिङको खर्च आउँछ भन्ने कुरा भएपछि अब हाम्रो दिल्लीसम्म पहुँच भएन, एउटा स्ट्याम्पिङको लागि दिल्ली जाने कुरो नभएको कारणले हामीले 25,000 रुपियाँ त्यसरी दिएर त्यहाँबाट सुरु भयो। अनि सुरु भइसकेपछि त्यसको 2 महिना 3 महिना पछाडिबाट हामीलाई वर्क पर्मिट भनेर दिइयो, साइन गराइयो होइन। साइन गराइसके पछाडि भिएफएक्स एपोइन्टमेन्टको लागि भनेर 2 लाख रुपियाँ पैसा डिपोजिट गराइयो। कसैले 1.5 लाख रुपियाँ गर्नुभएको रहेछ, कसैले 2 लाख, कसैले 4 लाख, 5 लाखसम्म गर्नुभएको छ, 7 लाखसम्म गर्ने पीडितहरू हुनुहुन्छ, ताकि एउटै फ्यामिलीबाट 2-3 जना भएको कारणले। अनि 5500 रुपियाँ लिएर मेडिकल पनि गराइयो, मेडिकल रिपोर्टहरू पनि सबै हामीसँग छ होइन। अनि अस्ति जनवरीको 5 तारिकको दिन भिएफएक्स को लागि अपोइन्टमेन्ट छ, हामी दिल्ली जानुपर्छ भनेर चाहिँ हामीलाई रेडी गराइयो। त्यसो भएपछि हामी रेडी अवस्थामा बस्यौँ र उहाँहरूले दिल्ली जानको लागि तपाईँहरू आफै जानुहुन्छ भने दिल्लीमा आएर सम्पर्क गर्नु होला, हामी दिल्लीमा भेट्नेछौँ, होइन भने हामी अफिसको बस रिजर्भ छ, अफिसको बसबाट जानको लागि चाहिँ 18,000 रुपियाँ पैसा खर्च आउँछ भनेपछि 18,000 फेरि डिपोजिट गराइयो। अनि डिपोजिट गराइसकेपछि हामी भ्याली बाहिर भएको कारणले काठमाडौँ आएर फेरि भोलिपल्टै त्यही बाटो जानुपर्ने भएको कारणले हामी कोही बुटोलमा बस्यौँ, कोही भैरवामा बस्यौँ, कोही चाहिँ नवलपरासीमा, नारायणघाटमा, त्यसरी पर्खाइयो बाटो बाटोमा। अनि भोलिपल्ट अघिल्लो दिन 3 तारिक बेलुका 8 बजेसम्म पनि भोलि बिहान हामी यहाँबाट हिँड्छौँ भनेर हामीलाई रेडी भएर बस्नु भनेर उनीहरू सम्पर्कमा थिए। तर भोलिपल्ट बिहान 10 बजे गाडी हिँड्यो कि हिँडेन भनेर फोन गर्दा फोन स्विच अफ आयो। त्यसपछि हामीसँग जति पनि उनीहरूको सम्पर्क नम्बर थियो 2-3 वटा, 2-3 जनालाई नै गर्दाखेरि सबैजनाको फोन स्विच अफ भइसकेपछि हामीले काठमाडौँ फोन गरेर नजिकै आफन्त साथीभाइहरूलाई अफिसमा गएर एकचोटि हेरिदिनु न भनेर हामीले पठायौँ। पठाउँदाखेरि अफिस ताला लागेको पाइयो। ताला लागेको पाइसकेपछि हामी त्यही राति नै हामी नाइट बस चढेर काठमाडौँ आयौँ। आइसकेपछि भोलिपल्ट 5 तारिकको बिहानै हामीलाई कुनै अननोन नम्बरबाट कसैले चाहिँ एउटा ग्रुपमा चाहिँ दुईजना महिला अझै आएर अफिस खोल्दैछन् भनेर सूचना दिए 8 बजे बिहान। त्यो सूचना पाउने बित्तिकै हामी दौडेर अफिस आयौँ। अफिस आउँदाखेरि त्यो अफिस खोल्दै गरेका दुईजना महिला, जसले हामीलाई स्टार्टिङदेखि गाइड गरेर म्यानेजर हुँ म जिम्मा लिन्छु भनेर हामीलाई प्रोसेस गराइएको थियो, उहाँ र काउन्सिलर दुईजना हुनुहुँदो रहेछ। त्यसपछि हामीले उहाँहरूलाई समातेर, हामी एकदम हताश थियौँ, भाग्लान् भन्ने टेन्सन पनि थियो, समातेर सबैभन्दा पहिला हामीले यहाँ लिएर आयौँ। यहाँ लिएर आइसकेपछि यत्तिकै मुद्दा दर्ता गर्न मिल्दैन भनेर यहाँबाट फर्काइयो हामीलाई। फर्काइसकेपछि कालीमाटी प्रहरीको इन्सपेक्टर साहब यहीँ आएर इन्सपेक्टरले छलफल गर्नलाई भनेर कालीमाटी चौकीमा लिएर जानुभयो। छलफल गरेर प्रहरीले त्यत्तिकै छोडिदिनु भयो उहाँलाई।
त्यतिकै छोडेपछि फेरि हामीले बाइकले घेरेर उहाँहरूलाई समातेर अफिस पुर्यायौँ। अफिस पुर्याउँदाखेरि अफिस खोल्न दिएन। फेरि नदिइसकेपछि कोटेश्वरको प्रहरी आउनुभयो। प्रहरी चौकी नजिकै छ अफिस, त्यस कारणले प्रहरी आउन ढिला भएन र प्रहरी आएर कोटेश्वर प्रहरीमा नियन्त्रणमा राखेर हिजो चाहिँ बानेश्वर प्रहरी वृत्तमा लगेर राखिएको छ उहाँहरूलाई।
अनि जस्तो यो सामाजिक सञ्जाल मार्फत तपाईँहरूले त्यसरी देखेर होइन, देखेको भरमा चाहिँ तपाईँहरू जानुभयो अनि तपाईँहरूले सबैले पैसा डिपोजिट पनि गर्नुभयो भने त्यसमा तपाईँहरूलाई जस्तो कुनै शङ्का थिएन कि या यो फेक हुनसक्छ भन्ने त्यस्तो लागेको थिएन?
त्यतिखेरसम्मको काउन्सिलिङमा त्यस्तो त्यो फेक होला भन्ने ऊ थिएन र त्यसको उनीहरूले एकजना ओनर क्रिएट गरेका थिए, हामीले देखेका छैनौँ। र ओनर चाहिँ ग्रिसमा बस्नुहुन्छ भनेर ग्रिसको नम्बर दिइएको थियो, वाट्सएप नम्बर। त्यो नम्बरमा सम्पर्क गर्दाखेरि उहाँले उहाँबाट हामीलाई रिप्लाई पनि गर्नुहुन्थ्यो, तर उहाँ चाहिँ ग्रिसको वाट्सएप नम्बरबाट वाट्सएप चलाएर नेपालमै बस्नुहुन्थ्यो अरे भन्ने हल्लाखल्ला नै सुनियो। तर हामीले जति पनि पीडित छौँ, पीडितले ओनरलाई अफिसमा कहिले पनि भेटेका छैनौँ र हामीले पैसा दिने बेलामा बार बार उहाँलाई सोध्यो ओनर कहाँ हुनुहुन्छ, ओनरसँग हामी भेट्न चाहन्छौँ भनेर हामीले कतिचोटि गऱ्यौँ। तर उहाँहरूले भन्नुभयो यहाँको सिनियर पर्सनै मै हो, अहिले जो पक्राउ पर्नुभएको छ म्यानेजर, ओनर त विदेश बस्नुहुन्छ, उहाँले वहीँबाट ह्यान्डल गर्नुहुन्छ, नेपालमा ह्यान्डल गर्ने म हो, तपाईँको सम्पूर्ण जिम्मेवारी लिने मान्छे म हो, यहाँको सिनियर पर्सन भनेकै म हो, यसरी बुझ्नुहोस् भनेर उहाँहरूले काउन्सिलिङ गर्नुभएको।
तपाईँहरू यसरी ठगीमा पर्नु भएको कतिजना जति होला र त्यसको रकम चाहिँ कति छ, के खुलाउनु भएको छ तपाईँहरूले?
हामीसँग सम्पर्कमा जोडिनु भएको चाहिँ लगभग 150जनाको हाराहारीमा छौँ। हामी प्रत्यक्ष भेटेरै पीडित भएर हिजो बानेश्वर वृत्तमा पनि गएका थियौँ होइन। र डिएसपी साहबले अस्ति प्रहरीको छलफलमा जो पीडक हुनुहुन्छ, जो अहिले पक्राउ पर्नु भएको छ, उहाँहरूलाई चाहिँ सोधिएको थियो। सोद्धाखेरि चाहिँ तपाईँले कतिजनाबाट कति पैसा उठाउनु भएको होला भन्दाखेरि उहाँहरूले चाहिँ लगभग हामीले 300जनाबाट 15देखि 18 करोड रुपियाँ उठाएका छौँ भनेर चाहिँ उहाँहरूले स्वीकार्नु भएको छ। 2,47,000 समथिङ तिरेको छु मैले।
तपाईँले बुल्गेरियाको लागि कि के के कामको लागि तपाईँको?
हजुर, मैले बुल्गेरियाको लागि। यो बुल्गेरियामा ट्रान्स क्यापिटल भन्ने एउटा वेयर हाउस कम्पनी रहेछ। हामीले गुगलमा हेरेर त्यो कम्पनीको वेबसाइट पनि हेरेको थियौँ, कम्पनी पनि छ फेरि होइन, र त्यसको प्याकिङमा चाहिँ गरेको थिएँ मैले।
योभन्दा पहिले पनि जानुभएको थियो वैदेशिक रोजगारमा कि पहिलोपटक हो?
होइन, म योभन्दा अगाडि पनि गएको थिएँ।
जानुभएको थियो।
हजुर,
अनि जस्तो योभन्दा पहिले पनि तपाईँ गइसक्नु भएको रहेछ, अब तपाईँलाई वैदेशिक रोजगारमा जाँदाखेरि के के प्रक्रियाहरू अपनाउनुपर्छ, कस्तो खालको हुन्छ र त्यहाँ जाने क्रममा चाहिँ के के समस्याहरू भयो भने कसरी काम गर्नुपर्छ भन्ने कुरा अब थाहा त स्वाभाविक रूपमा भइ नै हाल्ने भयो, तर यो कसरी तपाईँहरूलाई यहाँबाट तपाईँहरूले यो समस्यामा पर्नुभयो त यसरी?
यस्तो भयो, योभन्दा अगाडि पनि वैदेशिक रोजगार भन्नाले म स्टुडेन्ट भिसामै गएको थिएँ, पढ्नको लागि भनेर गएको थिएँ र कन्सल्टेन्सीकै मार्फत यसरी अहिले जसरी प्रोसेसिङ भयो यसरी नै प्रोसेस गरेर गएको थिएँ। अनि वैदेशिक रोजगार चाहिँ आफ्नो पढाइ सकिसके पछाडि अनि स्टुडेन्ट एज अ स्टुडेन्टबाट अनि वर्किङ भिसा चेन्ज गरेर हामीले वहीँ गरेको हो त्यसरी होइन। त्यसो गर्दाखेरि अब यहाँबाट चाहिँ प्रत्यक्ष त्यसरी चाहिँ गइएन। अब अहिले सरस्वती काठमाडौँको अब देशको परिवेशमा हेर्दाखेरि प्रायः सबै मान्छेले एप्लाई गर्ने जसरी हामीले गरिरहेको छौँ त्यसरी नै गरेको हामीले देखिरहेको हो। सबैजनाले अब राम्रो जेन्युन काम गर्नेहरूले उडाइ पनि रहेछन्, पठाइ पनि रहेछन्। अब हामी चाहिँ स्क्याममा परेछौँ।
मेरो चन्द्रलाल नगरकोटी, घर काठमाडौँ।
अनि घर चाहिँ तपाईँले कुन देशको लागि प्रोसेस गर्नुभएको अनि कति पैसा तपाईँको ठगियो,
मैले क्रोएसियाको लागि गरेको थियो। मेरो चाहिँ 2.35 जति लाग्यो।
के कामको लागि थियो तपाईँको?
मेरो चाहिँ प्याकेजिङको लागि।
तपाईँले कसरी यो सम्पर्कमा आउनुभयो त यो कन्सल्टेन्सीको चाहिँ?
यो चाहिँ हामी खासै भनौँ भने 2-3 ठाउँमा ट्राई गरेको थियो। अब हामी पनि अब त्यही अब यही कोटेश्वर एरियातिर नै जाने आउने भएको भएर अनि यसो बुझ्दै जाँदाखेरि हामी डाइरेक्ट छिर्यौँ कि। अनि उहाँहरूले चाहिँ प्रब्लम देखाउनु भयो यस्तो यस्तो भनेर, सबै कुरा डाटाहरू सबै यसरी नै भनेको थियो कि सर्वस्व हाम्रो चाहिँ यस्तो हो, अब जति पनि आउनुहुन्छ पहिला उहाँलाई चाहिँ सबै राम्रोसँग कुरा बताइदिए नि होइन। अनि जस्तै अब हामीले अब तपाईँले रसिदहरू काटेर यताउति डाइरेक्ट पैसा चाहिँ मागेको थिएन हामीलाई। पहिला चाहिँ के भने पुलिस रिपोर्ट बनाउनलाई यताउति गर्नलाई 20,000 25,000 मागिरह्यो भने हामीले चाहिँ 20,000 तिर्या हौँ होइन। अनि त्यसपछि दोस्रो भने वर्क पर्मिट आएपछि हामीलाई चाहिँ 2 लाख तिर्नुपर्छ तपाईँहरूले। अनि त्यसपछि त्योभन्दा अगाडि चाहिँ हामीले के मेडिकल गर्नलाई उहाँहरूकै सर्टमा उनीहरूले नै दिएको डिसिजनमा चाहिँ 5500 चाहिँ छुट्टै मेडिकल गर्नलाई तिरेको थियौँ हेल्पको लागि होइन। अनि त्यसमा चाहिँ कस्तो भयो भने हामीलाई त डाउट थियो, त्यो बेला पनि सोधेको थियो कि अब उनीहरूकै उसबाट खास त मेडिकललाई पनि एकचोटि ट्रान्जेक्ट गरेर समात्नु मिल्छ कि भन्ने मेरो चाहिँ इन्फेक्ट हो, किनभने उनीहरूकै सर्कुलरबाट हामी मेडिकल गर्न गएको हो त्यहाँ पनि होइन। अब यता त मलाई पनि हिजो भर्खर हिजो मात्रै थाहा भएको हो, खासै थाहा छैन। हिजो आउँदाखेरि सबै अब यहाँ सबैजना साथीभाइ दाजुभाइ पीडित मान्छेहरू चाहिँ उपस्थित भएर कुरा गरिसकेपछि मैले पनि सबैको सरल बुझ्दै जाँदाखेरि अब आउने मान्छेहरूलाई डेट दिइसकेपछि त उनीहरूले लाएर भिएस गर्ने डेट भएपछि मलाई मात्रै थाहा भएको। अनि त्यो यस्तो यस्तो काण्ड आएको भएपछि म सर्वप्रथम अगाडि जति पनि साथीभाइ छ, जति पनि पीडित छ, उनीहरूको लिस्टमा यति यति तिरेको रसिदहरू हेरेँ, मैले पनि खिचेर पोस्ट गरेँ होइन। त्यसकै सहायतामा चाहिँ लगभग हाम्रो पनि तिनजना साथीभाइ एकैजना एकै हिसाबले अब हाम्रो पनि बेरोजगारी यस्तो सिद्धान्त भइसक्यो, हामी युवाहरू चाहिँ के गर्ने के गर्ने जस्तो भएर हामी पनि सँगै लाग्ने, बरु राम्रो ठाउँमा जाने भन्ने सोचले चाहिँ हामीले एप्लाई गरे हो।
मेरो नाम चाहिँ मिनु मोक्तान हो। मेरो भन्नुपर्दा चाहिँ मेरो बुढो र नन्दा जान लागेको क्रोएसियाको लागि। अब हुन्छ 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 भन्यो, अब साँच्ची नै होला नि त भन्यो, अब अहिले आएर यस्तो भयो।
उहाँहरूले कति पैसा तिर्नुभयो?
2,27,500।
दुइटैको गरेर कि दुईजना?
दुइटै। पहिला सुरुमा 22,000 लियो पुलिस रिपोर्ट बनाउनलाई भनेर, अनि पछि फेरि वर्क पर्मिट आयो, अब 2 लाख तिर्नुपर्छ अनि मेडिकल गर्नुपर्छ भनेर 5500 मेडिकललाई अनि 2 लाख चाहिँ प्रोसेसिङको लागि भनेर तिरेको।
यस्तो खालको समस्या पर्न सक्छ, ठगीमा पर्न सक्छ भने त्यस्तो थाहा थियो कि या तपाईँ घर सल्लाह भएर नै त्यस्तो?
घर सल्लाह भएरै हो, म नि गयो, अब बुझ्यो 100% ग्यारेन्टी नै हो भने पैसा अगाडि त म गएन, पछि पैसा बुझाउने बेला चाहिँ अब फस्न नि सक्छ नि त भनेर अब 100% ग्यारेन्टी हाम्रो डाइरेक्ट तलबाटै भिसा आउने हो, अब एजेन्ट मार्फत गर्ने होइन, हाम्रो डाइरेक्ट आउने हो। उहाँ के अरे सर हुनुहुन्छ, उहाँले डाइरेक्ट भिसा र वर्क पर्मिट चाहिँ डाइरेक्ट लिएर आउनुहुन्छ भन्यो। अब त्यतिखेर चाहिँ मैले हो नै होला नि त भने, अरू मेन पावरले फेरि क्यास टु क्यास लिन्छ, हामीले क्यास लिँदैन, हामीले ब्याङ्कमा हाल्नु रे फेरि, तर क्यास चाहिँ मैले चाहिँ क्यासै लगिदियो। अब त्यति भनेपछि चाहिँ विश्वास पनि लाग्यो भने त्यत्रो सबैले तिरिसक्यो, तपाईँ म त लास्टमा भर्खर 15 दिन जति मात्रै भयो पैसा तिरेको नि, लास्टमा गएको त्यत्रोजनाले तिरिसकेको छ, विश्वासै होला नि त, भइरहेकै होला नि त भने। अब अहिले आएर यस्तो भयो।
तपाईँसँग घरमा सल्लाह भएको थियो पहिले यसरी जानु पऱ्यो भनेर तपाईँले पनि जाऊ भन्नुभएको थियो कि के थियो?
जान त पहिल्यैदेखि 2-3 वर्षै भयो, अरू अरू देशको लागि पनि ट्राई गरेको, तर एप्लाई गऱ्यो भिसा नआउने क्या, वर्क पर्मिट नै नआउने, कुनैमा कुनैमा भिसै नआउने, त्यस्तै त्यस्तै भएर बसेको। यहाँ चाहिँ छिट्टै हुन्छ अरे भने वर्क पर्मिट पनि झिकिदियो, निकाल्यो, अब ओरिजिनल हो कि डुप्ली हो उनीहरूले झिकिदियो। अब हामी सोझो मान्छे हो नै त भन्यो, के थाहा अब यस्तो होला भनेर नि।
मेरो नाम राजेश श्रेष्ठ, मेरो घर भक्तपुर सुनपा 10। मैले चाहिँ क्रोएसियाको लागि रकम 2,28,000 जति क्यास दिएको हो।
त्यो कन्सल्टेन्सीको सम्पर्कमा चाहिँ कसरी जानुभयो तपाईँ?
हामी चाहिँ सोसल मिडियाबाट लाग्यौँ। त्यहाँ पुगेपछि अब अफिसमा कुराकानी भयो। अब त्यहाँ दुईजना बहिनीहरू हुनुहुन्थ्यो, उहाँसँग कुरा गरेँ, यस्तो डिमान्ड छ, राम्रो छ, यसरी चाहिँ नि हुन्छ भन्नुभयो। अब हामीले चाहिँ नि कुरा बुझ्दै जाँदाखेरि अब हामीलाई पनि पहिला पेमेन्ट दिन नपर्ने होइन, तपाईँको वर्क पर्मिट आइसकेपछि मात्र पेमेन्ट गर्नुपर्ने भन्ने जस्तो कुरा भयो। अनि यसै बुझ्दा होला नि त अब भन्ने चाहिँ हिसाबमा दिइयो।
अहिले त अब ठगीमा पऱ्यो भन्ने थाहा भयो होइन, भनेपछि अब चाहिँ माग चाहिँ के, तपाईँहरूले अब के गर्नुहुन्छ?
हजुर हजुर। अब माग चाहिँ के भन्नु, अब सबैजना, म मात्र होइन सबैजना हुन्छ साथीहरू, अब लगभग 300 जना जति हुनुहुन्छ। उहाँहरूको चाहिँ अब पैसालाई चाहिँ नि कसरी चाहिँ नि क्षतिपूर्ति लिने।
3 महिना 4 महिना जति भयो होइन प्रोसेस गर्दै गर्दाखेरि तपाईँहरूको
प्रोसेस गरेको त हाम्रो 6 महिना जति भयो।
6 महिनाको अवधिमा तपाईँले मेन सञ्चालक को हो या को कहाँ हो भन्ने कुरा केही पत्ता लगाउन सक्नुभएन?
सञ्चालक त हामीले त सोध्यौँ होइन, सञ्चालक बाहिर हुनुहुन्छ, ग्रिसतिर कतातिर हुनुहुन्छ, उहाँहरू डकुमेन्टको लागि चाहिँ बाहिरै हुनुहुन्छ, तपाईँहरूको डकुमेन्ट यसरी आएको छ, यो हिसाबमा चाहिँ नि तपाईँहरू केही भइहाल्यो भने हामी चाहिँ नि जिम्मेवारी भनेर त्यो दुईवटा बहिनीहरूले चाहिँ भन्नुभयो। त्यो हिसाबमा चाहिँ नि हामीले चाहिँ नि पछि सोध्ने ऊ भएन।